अब स्टार्ट गरौँ हामी। यो रिजिड बडी भनेको चाहिँ के रहेछ त भन्दाखेरि the body which अथवा यहाँ हेर्नु त, the body which does not change its shape on applying force on it। भन्नुको मतलब यो जुन यस्तो बडी जसलाई चाहिँ फोर्स लाउँदाखेरि त्यसको सेप चेन्ज भएन भने चाहिँ कस्तो बडी हुँदो रहेछ त्यो भन्दाखेरि रिजिड बडी हुँदो रहेछ। अब हामी एउटा इक्जाम्पल लिएर हेरौँ त। अब यहाँ हेर्नु त, यो हाम्रो एउटा पेपर छ। अब यो पेपर चाहिँ मैले यसरी फोर्स लगाएँ भने यो पेपर के हुन्छ? कुचिन्छ अथवा यसको सेप चेन्ज हुन्छ। भन्नुको मतलब यो रिजिड बडी रहेछ त? रहेन रहेछ नि त। अब यहाँ हेरौँ त, यो एउटा डिभाइडर हो। अब यसलाई मैले फोर्स लगाएँ, थिचेँ मैले, जसो थिच्दाखेरि पनि यसको त सेप चेन्ज हुँदैन। भन्नुको मतलब यो चाहिँ के रहेछ त भन्दाखेरि एउटा रिजिड बडी रहेछ है। त्यस पछाडि अब हेर्छौँ हामी इक्वेसन अफ एङ्गुलर मोसन हेर्छौँ। अब यो बुझ्नुभन्दा अगाडि हामीले एउटा फिगर बनाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नु त, अब हामी यहाँ सपोज मैले यो एउटा फिक्स पोइन्टमा ल्याएर मैले एउटा रिजिड बडीलाई लगेर यहाँ मैले यसरी एलाइन गर्दै भन्नाले अब यसरी मैले झुन्डाइदिएँ। सपोज सुरुमा इनिसियली मैले झुन्डाउँदाखेरि यहाँ थियो अरे, होइन? यहाँ एउटा यो रिजिड बडी, यो यही रिजिड बडी हो है, रिजिड बडी यसरी गरिदिउँ। अब हेर्नु त यहाँ, अब सपोज मैले यसलाई यसरी घुमाउँदा घुमाउँदाखेरि यहाँ थियो इनिसियल्ली, मैले यसलाई घुमाएर यहाँ ल्याएँ। अब सपोज यतिको यो जुन छ यो डिस्प्लेस, यो भनेको चाहिँ हाम्रो आर छ अरे भने अब यहाँ हेर्नु त, यति उसको यो डिस्प्लेसमेन्ट कति हुन्छ त, कभर कति गरौँ भन्दाखेरि why displacement cover गरौँ। यो भनेको लिनियर डिस्प्लेसमेन्ट हो, होइन? यो लिनियर डिस्प्लेसमेन्ट। अब हामी एङ्गुलर डिस्प्लेसमेन्ट यसले कति कभर गरौँ भन्दाखेरि थिटा कभर गरौँ। अब हेरौँ त यहाँ हाम्रो के हुन्छ भन्दाखेरि अब यसको सिग्निफिकेन्समा के के काम गर्छ भन्ने कुरा हेरौँ है। अब हाम्रो लिनियरमा हामीले डिस्प्लेसमेन्टमा वाइ भन्छौँ भने यो चाहिँ लिनियर, ल सरी, हामी लिनियर, यो एङ्गुलर। अब हेरौँ त, लिनियरमा हामीले डिस्प्लेसमेन्टलाई हामीले why let गर्छौँ भने अथवा यस लेट गर्छौँ भने, यस मान्छौँ भने हामीले एङ्गुलरमा के मान्नुपर्ने हुन्छ भन्दाखेरि थिटा हुन्छ। अब यसपछि हामीले भेलोसिटीलाई लिनियरमा मैले भी मान्छु भने, हामीसँग भी हो भने हामी भी लिन्छौँ नि त, होइन? सामान्यतः भी लिन्छौँ नि त हामीले लिनियरमा भने एङ्गुलरमा हामीले के लिनुपर्छ अरे भन्दाखेरि ओमेगा हुन्छ यसको, होइन, रेफरेन्समा। अनि त्यस पछाडि एसेलरेसन भनेको लिनियरमा हामीले ए भनेर लिन्छौँ भने एङ्गुलरमा हाम्रो के हुन्छ भन्दाखेरि अल्फा भन्ने हुन्छ। अब टाइम त हाम्रो दुइटैको लागि सेम नै हुने भयो, होइन? यो चाहिँ टाइम हुने भयो। अब हामी स्टार्ट गर्छौँ। अब हेरौँ त, हामीले सपोज के मान्छौँ भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि यदि डी थिटालाई चाहिँ मैले एउटा आफ्नो स्मल एङ्गुलर डिस्प्लेसमेन्ट माने भने, small angular displacement माने भने केलाई अरे? डी थिटालाई। अनि डिटी भनेको चाहिँ स्मल टाइम माने भने हाम्रो ओमेगा भनेको कति हुने भयो भन्दाखेरि यो भनेको एङ्गुलर भेलोसिटी हो भने चाहिँ ओमेगा भनेको कति हुने भयो? डी थिटा अपन डिटी हुने भयो। अब यसै गरी मैले यदि यो डी ओमेगालाई, होइन, यही पख्नु ल, यसलाई इक्वेसनमा मानिराखौँ। अब यदि मैले हाम्रो डी ओमेगालाई मैले स्मल एङ्गुलर भेलोसिटी माने भने, सरी, हामीले डी ओमेगालाई हामीले स्मल एङ्गुलर भेलोसिटी माने भने अब यहाँ हेर्नु त के हुन्छ त भन्दाखेरि हाम्रो एसेलरेसन अल्फा भनेको कति हुने भयो भन्दाखेरि डी ओमेगा बाई डिटी हुने भयो, होइन? यतिसम्म बुझ्यो।